यो कथा कुनै साधारण मानिसको होइन, यो एक असाधारण आत्मशक्तिको कथा हो। यो कथा हो दाङका धनेश्वर डाँगीको, जसले जन्मदेखि नै आम मानिसभन्दा फरक शारीरिक बनावट लिएर जन्मिए, तर असामान्य आत्मविश्वास, मेहनत र अदम्य साहसका साथ जीवन जिउन थाले। धनेश्वरका हात हामी जस्तै सबल छैनन्। उनका दुवै हातमा जम्मा तीनवटा मात्रै औंला छन्, जसले लेख्न, समाउन र केही गर्न निकै कठिनाई हुन्छ। तर उनले कहिले हार मानेनन्। उनले बाल्यकालदेखि नै सोचिरहेका थिए, म शारीरिक रूपमा जस्तोसुकै भए पनि मानसिक रूपमा बलियो छु। म अरू जस्तै पढ्न सक्छु र एक दिन ठूलो मान्छे बन्छु। परिस्थितिले उनलाई धेरै पटक परीक्षामा पार्यो। समाजले, मानिसहरूले र कहिलेकाहीँ आफ्नै शरीरले पनि चुनौती दियो। तर उनले कहिले पछि हट्ने सोचेनन्। दिनरात कठिन परिश्रम गरे, आफ्नो लेखाइ सुधार्न, पढाइमा अब्बल बने। उनले संघर्ष गर्दै अनन्त लोकसेवा पास गरे र अहिले 14 वर्षदेखि शिक्षण पेसामा संलग्न भएका छन्। धनेश्वरको जीवन केवल सफलताको कथा मात्र होइन, यो आत्मविश्वास, मेहनत र अदम्य साहसको उदाहरण पनि हो। यदि तपाई जीवनमा कहिले असफलताको डरले पछाडि हट्नु भएको छ भने, यदि तपाईले आफ्नो कमजोरीलाई नै बाधा ठानेर हिम्मत गुमाउनु भएको छ भने धनेश्वर डाँगीको कथा एकपटक सुन्नुहोस्। उहाँले जीवनमा अनेकौं तिता मिठा अनुभव भोग्नुभयो, संघर्षहरू पार गर्नुभयो, तर हरेक पटक उठेर उहाँ अघि बढ्नुभयो। धनेश्वरको संघर्षको सम्पूर्ण कथा सुन्न र उनको जीवनको प्रेरणादायी यात्रा बुझ्नका लागि अन्त्यसम्म भिडियो हेर्न नभुल्नुहोला।
नै भिडियो रिपोर्ट सम्प्रेषण गर्दैछौँ। एउटा असामान्य क्षमता भएको सर जसले लामो समयदेखि टिचिङ गर्दै आउनु भएको छ, पछिल्लो समय लोकसेवा आयोगले लिएको उक्त परीक्षामा सहभागी भएर पनि परीक्षाबाट नाम निकाल्न सफल भई अहिले स्थायी रूपमा जागिरी अथवा चाहिँ शिक्षण पेसालाई अँगालेर अगाडि बढ्दै गर्नुहुने सरसँग जोडिएर कुराहरू गर्दैछौँ। विशेष गरी धनेश्वर डाँगी सर जसले विगत लामो समयदेखि विद्यालयमा अध्यापन गराउँदै आए तापनि उहाँसँग धेरै स्टोरीहरू पनि छन्, धेरै कथाहरू पनि छन्। इच्छा शक्तिले उहाँलाई अहिले सफलताको बाटोमा डोर्याएको छ। त्यो यदि हामीले केही गर्न सकिन्छ भन्ने इच्छा, आँट र त्यस्तो किसिमको उद्देश्य र साहस लिएनौँ भने अगाडि बढ्न सकिन्न है भन्ने एउटा ज्वलन्त उदाहरण हाम्रो धनेश्वर सर पनि हो। किनभने हामीले त्यस्तो एउटा आफैमा जटिल उदाहरण बोकेको समाजलाई पनि सकारात्मक सन्देश प्रवाह गर्न सक्ने एउटा क्षमता भएको सरसँग जोडिएर कुराहरू गर्दैछौँ। अहिले सर पोसाकमै हुनुहुन्छ, विद्यालय पोसाकमा। सरसँगै म विशेष गरी त बुझ्नेछु उहाँलाई कतिको स्ट्रगल गर्नु पर्यो, आँट, इच्छा शक्ति भन्ने कुरा कहाँबाट आयो र प्रेरणा जागेर चाहिँ यसरी अगाडि बढ्न प्रेरित भयो भन्ने विषयसँग पनि जोडिएर कुरा गर्छौँ। अहिले धनेश्वर सर हुनुहुन्छ। सर नमस्कार अनि स्वागत छ।
हजुर सर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सर सन्चै छु।
हजुरको परिचय पाउनु सर सुरुमै।
मेरो सर नाम धनेश्वर डाँगी, बङ्गलाचोली गाउँपालिका वडा नम्बर 4 गह 13 दाङमा पर्छ सर।
हजुर, अहिले हजुर शिक्षण पेसामा हुनुहुन्छ।
हजुर सर, अहिले सिम्पल छु सर।
कति वर्षदेखि हजुरले पढाउँदै आउनुभएको छ सर?
करिब सर 14 वर्ष जति भयो सर मैले पढाउनु लागेको।
हजुर, भर्खरै मात्रै तपाईँ लोकसेवाले लिएको परीक्षामा सहभागी भएर पनि तपाईँले सफलता हात पारिसके पछाडि जुन खालको समाचार हामीले पायौँ र तपाईँसँग आएर जोडिँदै पनि छौँ।
हजुर सर। हजुर हजुर सर।
उसो त एउटा छुट्टै सङ्घर्ष गर्नु परेका सरले स्ट्रगल गर्नु परेका थुप्रै क्षणहरूले आज तपाईँ सफलतामा पुग्नुभयो होला।
हजुर सर। हजुर हजुर।
आम दर्शकले पनि हेर्दै हुनुहुन्छ, सरले चाहिँ निकै साहस गर्नुभएको है भन्ने पनि भइरहेको होला। सरको अलिकति म विगतबाट जान्छु, कुन छोरा हुनुहुन्छ हजुर चाहिँ?
म कान्छो छोरो हो सर, घरको कान्छो छोरो हो सर।
हजुर हजुर
मैले विगत 14 वर्ष जति भयो सर मैले शिक्षण पेसा अँगालेको। म चाहिँ योभन्दा पहिले चाहिँ अहिले चाहिँ भर्खर चाहिँ मैले शिक्षा आयोगको चाहिँ प्राविधिक तृतीय श्रेणीमा चाहिँ नाम निकाल्न सफल भएको छु सर। योभन्दा अगाडि म जुन 14 वर्ष पढाएँ भने सर, 6 वर्ष मैले सर निजी स्रोतमा पढाएँ सर।
हजुर हजुर
निजी स्रोतमा पढाउने बेला मेरो लाइसेन्स थिएन सर।
हजुर
पछि चाहिँ मेरो लाइसेन्स निकालेर चाहिँ मैले 4 वर्ष जति मैले गापा अनुदानमा पढाएँ सर। त्यसपछि म भर्खरै चाहिँ तपाईँको कति 4 वर्ष जति भयो सर म रात अनुदान कोटामा पढाइरहेको छु सर। र अहिले भर्खर चाहिँ यो शिक्षा सेवा आयोगले लिएको प्राथमिक तहको तृतीय श्रेणीको तिनटै चरणहरू पास गरी अहिले चाहिँ म अपाङ्ग कोटाबाट 1 नम्बरमा सिफारिस भएको छु सर।
हिजो निजी स्रोत हुँदै अनुदान हुँदै आज सरकारी जागिरमा प्रवेश गर्दै गर्दाको त्यो कस्तो फिल भइरहेछ सर?
हजुर हजुर सर। अहिले चाहिँ खुसी नै छु सर।
हजुर
सङ्घर्ष चाहिँ धेरै गर्नु पऱ्यो सर, धेरै लगनशील, धेरै मिहिनेत होइन, धेरै नै मिहिनेत गरियो सर। अहिले चाहिँ म धेरै नै खुसी छु सर, किनभने आफूले गरेको मेहनत चाहिँ सफल पुग्यो सर। म चाहिँ एक दुई पटक असफल पनि भएको थिएँ सर यो शिष्य आयोग दिने बेला।
हजुर।
त्यो बेलामा चाहिँ अलिकति हार मैले मानेन कि सर, म निरन्तर लागिरहेँ सर। म जसरी पनि निकाल्नुपर्छ, म जसरी पनि पास हुनुपर्छ, म जसरी पनि म यो सरकारी सेवाको म स्थायी शिक्षक भएर यो समाजको एउटा उदाहरण बन्नुपर्छ भनेर चाहिँ म चाहिँ लागिरहेँ सर। म चाहिँ त्यसो तेस्रो पटकमा म सफल भएँ सर। अहिले चाहिँ म जस खुसी नै छु।
खुसी नै। सङ्घर्ष त छँदैछ। जब विद्यालयमा तपाईँ पढाउन आउनुभयो त्यसपछि विद्यार्थीहरूका केही प्रतिक्रियाहरू पनि आउँथ्यो होला नि सरलाई, किनभने ओ हामी जसरी त तपाईँले लेख्ने कुराहरू कसरी लेख्नुहुन्छ भन्ने प्रश्नहरू पनि गर्नुहुन्थ्यो होला।
हजुर सर। हजुर सर, त्यो त सबै कुराहरू देख्ने बेला अलिकति नर्मलै या उनीहरूभन्दा म अलिकति भिन्न किसिमको छु नि त। त्यो बेला अलिकति सोध्ने, अब विद्यार्थीहरू त नसोध्ने कुरो होइन सर, सोध्छन् अलिकति सरले कसरी पढाउनुहुन्छ, कसरी लेख्नुहुन्छ भन्ने हुन्छ नि। अब त्यो हिसाबले चाहिँ विद्यार्थी एक दुईजना विद्यार्थीहरूले त्यो गुनासो पनि अब गरे होइन। तिनीहरूले मैले लेखेर पनि देखाइदिएँ, मैले पढाएर पनि देखाइदिएपछि उनीहरू चाहिँ अचम्मै परे, उनीहरू चाहिँ चकित परे होइन।
हजुर।
मैले पढाएको मैले लेखाएको देखेर ओहो सरले चाहिँ राम्रो गर्नुहुन्छ, राम्रो पढाउनु हुनेछ, राम्रै लेख्नुहुनेछ, उहाँले लेख्ने चाहिँ उहाँको चाहिँ सक्नुहुनेछ भनेर चाहिँ विद्यार्थी त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ उनको तृष्णा, उनको प्यास जुन हुन्छ नि, उनको इच्छा, सरले कसरी लेख्नुहुन्छ होला, कसरी पढाउनुहुन्छ होला भन्ने जस्तो कुराहरू जुन उनको तृष्णा थियो नि, हो त्यसलाई चाहिँ मैले चाहिँ उनीहरूलाई प्रत्यक्ष रूपमा देखाइदिएर उनको त्यो तृष्णा मेट्दिएँ सर। जस अहिले नै राम्रै नै छ, स्कुलमा चाहिँ अब राम्रै गरिरहेको छु, मैले पोजिटिभ नै गरिरहेको छु सर। जस मेरो तर्फबाट सकेसम्म लागेसम्म मैले मिहिनेत गरेको छु सर।
अब आम मान्छेभन्दा फरक क्षमता भनौँ यसलाई, आम मान्छेभन्दा फरक क्षमताको रूपमा चाहिँ तपाईँ जन्मिनुभयो।
हजुर सर। हजुर सर।
जति बेला तपाईँले आफूलाई म यसो भए मेरा केही हातका औँलाहरू अथवा यसरी वृद्धि विकास अथवा आम मान्छे सरह हुन सकेन, त्यति बेला चाहिँ सरलाई के लाग्थ्यो, मैले पनि पढ्नै पर्छ, मैले पनि केही गर्नै पर्छ भन्ने त्यति बेलाका चेतले आयो, अथवा होइन कुनै हेलाको रूपमा हेराको रूपमा कसैले त्यस्तो खालको दृष्टान्त तपाईँमा व्यक्त गर्दै गर्दाखेरि होइन म चाहिँ केही गर्नुपर्छ भन्ने भाव जागेको हो?
हजुर हजुर। अनि सर यस्तो हो सर, अब त्यो सानो जन्मिने बेला अब मलाई भगवान्ले नै ठगेर अब होइन, म भगवान्को रूपमै नै अब यसरी भगवान्ले चाहिँ मलाई अब प्रकृतिले नै ठगेपछि त म यस्तो जन्म भयो सर। सानो बच्चामा चाहिँ म चाल नपाउने बेलामा चाहिँ म कसरी हुर्केँ के गरेँ, जस्तो जस्तो पनि हुर्केँ सर होइन। जब मैले चाल पाउनु भएपछि मैले पढ्नुपर्छ भन्ने मैले त्यो ध्यान दिएँ सर। अनि म रेगुलर पढेँ सर। रेगुलर पढेपछि म बिचमा चाहिँ म एसएलसी पास गरेपछि म जागिरतिर लागिहालेँ सर। अनि जागिरतिर लागेपछि मेरो अलिकति पढाइलाई निरन्तरता दिन सकेन सर। त्यो मेरो बिचमा केही ग्याप भयो सर। त्यसपछि चाहिँ मैले जब पढाइ क्षेत्रपछि लागेपछि जुन म एउटा शिक्षण पेसामा लागिसकेपछि मैले अब केही गर्नुपर्छ, मैले केही निकाल्नुपर्छ, मैले चाहिँ यो शिक्षक सेवामा चाहिँ मैले नाम निकाल्नुपर्छ भनेर मैले त्यहाँबाट अब शिक्षण पेसामा लागिसकेपछि त्यहाँ सरहरू लगायत विभिन्न साथीहरू, इष्टमित्र सङ्घ साथी सम्पूर्णले चाहिँ मलाई हौसला पनि दिनुभयो र मैले पनि धेरै सोचेँ सर। म चाहिँ अब मेरो केही गर्नुपर्ने उमेर हो यो, म चाहिँ अब योभन्दा मेरो अरू कुनै विकल्प छैन होइन, मेरो एउटा आधार हो यो, मेरो बाँच्ने आधार हो, मैले कुनै पनि हलो जोत्न सक्दैन, मैले केही गर्न सक्दैन भनेर मैले त्यो एउटा आत्मबल चाहिँ सर सँगालेँ। बिचमा चाहिँ मेरो अलिकति केही समस्या कारणले गर्दा, व्यक्तिगत समस्या लगायत विभिन्न समस्याले गर्दा म अलिकति केही होल्डर आयो सर, नत्र भए त्यसपछि त मेरो रेगुलर नै भएर चाहिँ म अहिले चाहिँ निरन्तर लाग्यो सर। म 3 वर्ष त्यसपछि म ट्याक्क तिनचोटिको पालामा मैले निकालेँ सर। अब यतापट्टि पढाइ पनि सँगसँगै उता पढ्ने पढाउने अनि त्यसपछि गर्दै सर होइन, त्यसपछि लगायत अहिले जीवन त्यसरी चल्यो सर।
जीवन त्यसरी चलिरहेछ होइन?
प्लस अब आफ्नो घर परिवार फ्यामिली लगायत सम्पूर्णलाई चाहिँ त्यो म्यानेज गर्दै पढ्ने पढाउने परिवार फ्यामिलीहरू हेर्ने अनि उनीहरूको सहयोग साथ गर्ने लगायत सम्पूर्ण गरेर चाहिँ जिन्दगी अलिक त्यसरी चलिरहेको सर। जस खुसी नै छु म अहिलेसम्म।
अब जतिले देख्दै हुनुहुन्छ हजुरले पढाएका छौँ, भिडियोमा पनि आउँदैछ, तर पनि लोकसेवाले लिने परीक्षामा हजुर आफैले लेख्नुभयो र भन्ने प्रश्न पनि आउन सक्छ सर।
हजुर हजुर हजुर, त्यो त आउँछ होला सर। त्यो अलिकति अब उहाँ साथीहरूले देख्ने बेला अनुरोध मान्ने बेला ओहो उहाँ यस्तो हुनुहुन्छ कसरी लेख्नु होला र भन्ने त त्यो जिज्ञासा हुनु स्वाभाविक कुरा हो सर, त्यो आइहाल्छ होइन। म पनि त्यो ठाउँमा हुन्थ्यो भने मैले पनि त्यो जिज्ञासा राख्थेँ होला, मैले लेखेर पनि देखाइसकेँ सर तपाईँलाई होइन। म आफै लेखेर सर, म अहिलेसम्म त मेरो पढाइ जति छ सर, मेरो प्लस टूदेखि माथि क्लियर भइसक्यो होइन, त्यो पनि मैले आफै लेखेर पास गरेको, म कसै सहयोग पनि राखेन होइन। मैले अहिले शिक्षक सेवा आयोगले लिएको यो परीक्षाको चाहिँ मैले चाहिँ आफै लेखेर आफै बसेर सर, आफै चाहिँ मैले पढेर आफै पास गरेको हो सर। म कतिपय साथीहरूले कतिपयहरूले भन्थ्यो मलाई, के भन्थ्यो भने तैँले चाहिँ अब अलिकति लेख्न तँलाई ढिलो लेख्छस् अथवा तँलाई परीक्षामा लेख्ने बेला समय अलिकति हुन्न होला, त्यही भएर एउटा सहयोगी राख भनेर मलाई भन्थे। कोही कोही साथीहरूले कतिपयहरूले त मलाई त्यो भन्थ्यो। मैले के भन्थेँ नि, हो तपाईँले भन्नु कुरो ठिक हो, मैले त यत्रो पढेर त आफै पास गरिरहेको छु, अहिले मैले शिक्षा आयोगको पास गर्नलाई किन सहयोग राख्नु पर्यो, म त आफै लेखेर पढेर मैले आफै पास गर्ने, भोलि मैले जागिर खाएर म त्यो विद्यालयमा गएर मैले आफै पढाउने हो, आफै विद्यार्थीले देखाउने हो होइन, अरू लेखेर पास गराउने, अनि म गएर जागिर खाने भन्ने हुन्छ र?
हजुर। हो नि।
अनि म त्यस्तो जवाब दिन्थेँ कि सर। अब त्यो मैले तपाईँले सोध्नु होला गएर कोही साथीहरूले पनि अब नराम्रो कमेन्ट अब गर्नु होला, जे गर्नु होला, उहाँहरूको त्यो आफ्नो सोचाइ हो, त्यो मेरो घमण्ड होइन सर, म मेरो आफै क्षमता, मलाई यो लेख्न मलाई केही धो लाग्दैन सर। यो मलाई पढ्न पनि अब मैले मिहिनेत गरिरहेको सर, त्यही भएर आजभोलि पढाइमा पनि त्यस्तो केही धो लाग्दैन सर। मैले जति पढेँ अथवा जति लेखेँ म त्यति खारिएँ कि सर, त्यति निखारिएँ कि मलाई होइन।
सुरु सुरुको कुरा सुनाउनु न सर, जस्तो लेख्न प्र्याक्टिस गर्नुभयो होला, हामी जसरी छौँ, जुन रूपमा छौँ, यही रूपमा रहिरहँदा त हामीलाई लेख्न लेखाइदिन कति धेरै प्र्याक्टिस गर्नु पर्थ्यो, कति धेरै लड्नु पर्थ्यो।
हजुर सर, हजुर सर, लड्नु पर्थ्यो
हजुरले त धेरै ठक्कर खानु भएको छ। हजुरले लेख्नलाई चाहिँ कतिको सहज असहज, कतिको कठिनाइ पाउनु भएको थियो सुरुमा?
होइन सर। यस्तो सर, अब त्यो मैले सानो बच्चा बेलामा चाहिँ अब त्यो अलिअलि लेख्न सिकेको छु सर होइन। त्यो पनि मैले त्यति सानो बालापनको सानो कुराहरू त्यति बढी याद छैन सर।
छैन हो।
म एउटा कुरा तपाईँले त्यो क्वेसन सोध्नुको एकदम राम्रो, कतिपय साथीहरूले कसरी लेखेर कसरी सङ्घर्ष गरेर भन्ने त हुन्छ, सङ्घर्ष गरेको हो सर, मैले दुःख पनि गरेको हो। तर मैले जब त्यो लेख्ने बानी भयो सर, त्यसमा मलाई सजिलो भयो कि मलाई केही अप्ठ्यारो लागेन। साथीहरूले देख्नुहुन्छ अनि हेर्नुहुन्छ, विभिन्न साथीहरू तपाईँ कसरी लेख्नुहुन्छ भनेर भन्नुहुन्छ, मलाई केही पनि अप्ठ्यारो लागेन, केही पनि धो हुँदैन सर। मलाई त्यो बानी चाहिँ लागेको सर। म त्यो सानो बच्चा एक दुई क्लासदेखि पनि अब म लेख्ने बानी लागेन सर। अहिले म यति अब शिक्षा आगै पास गरिसकेँ होइन, यत्रो समय भइसक्यो होइन। तर म जति लेखेँ उति मलाई बानी आयो सर। मलाई केही अप्ठ्यारो केही धौ भन्ने केही हुँदैन सर। मलाई हात पनि त्यति बढी पाट्या मान्दिनँ, अलि लामो समयसम्म रेगुलर लेख्यो भने त अलिकति पाटिन्छ सर, नत्र भने मलाई 2-4 घन्टा लेखेर मलाई खासै त्यस्तो धो पनि हुँदैन, त्यसो अप्ठ्यारो पनि हुँदैन सर। जस मैले चाहिँ लेख्छु सर, मेरो हजुर दुवै हातको सहायताले लेख्छु सर।
दुवै हातको सहायताले लेख्नुहुन्छ है। अब हजुरले लेख्ने कुराहरू आइरहेछ, बच्चामा पनि धेरै प्र्याक्टिस गरे भन्नुभयो, त्यसपछि केही हद सहज मान्नुहुन्छ अहिले हजुरले लेख्न।
हजुर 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 हजुर
कसरी लेख्नुहुन्छ सर? अहिले मार्कर अथवा पेन केही राख्नु भएको छ? अलिकति देखाइदिनु भयो।
छ छ सर, छ सर, छ सर, यो मार्कर छ, मैले मार्कर साथमा राखेको छु।
ए हजुर हजुर,
मैले चाहिँ यसरी खोल्छु सर, अनि यसरी खोलेर चाहिँ यसरी लेख्छु सर, यसरी दुवै हातको सहायता लेख्छु सर, ट्याकट्याकै गरेर यसरी लेखेर धर्काइदिन्छु भनौँ न।
ए दुवै हातको सहायता।
त्यो साथीहरू त्यो नराम्रो छ।
तपाईँको अक्षर पनि यस्तो बबालै के, अहिले व्हाइट बोर्डमा हामी देखाइरहेछौँ होइन यहाँ स्क्रिनमा।
हजुर हजुर सर, मेरो अक्षर त राम्रो हो, साथीहरू कति राम्रो अक्षर लेखेको भनेर भन्नुहुन्थ्यो। अक्षरमा ठिकै हुन्छ, त्यति बेस्ट पनि होइन, त्यति नराम्रो पनि होइन, जस मैले मिडियम अक्षर लेख्छु सर, मलाई जहाँसम्म लाग्छ म ठिकै लेख्छु, त्यति राम्रो पनि बेस्ट पनि होइन सर, त्यति नराम्रो छि भन्ने पनि होइन, जस मिडियम साइजको अक्षर लेख्छु भन्ने चाहिँ मलाई लाग्छ सर।
तर होइन, राम्रो, एकदमै राम्रो, उत्कृष्ट नै देखियो।
जस मैले आफूले सकेको दिने हो, मैले आफूले जानेको दिने हो, जस मेरो तर्फबाट मैले कोसिस गरेकै छु, मैले गर्छु भन्ने सर, अझै पनि गर्छु।
मार्कर जस्तो अलिकति ठुलो हुन्छ, पेन चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर अलिक सानो हुन्छ सर, अलिक सानो हुन्छ सर, झन् सजिलो छ, यो अलिकति ठुलो भयो, झन् सानो पेन झन् सानो भयो सर, झन् सजिलो भएको सर। तपाईँको हेर्नु न, अब यो यहाँ यो खोलेपछि अनि यसरी हुन्छ सर, सजिलो भयो, झन् अलिक झन् सानो त के हुन्न सर। म त अप्ठ्यारो भन्ने त कुनै त बानी लगाएर हो सर, बानी लगाएर, किनभने मलाई यो तपाईँहरू अब अरूलाई चाहिँ अलिकति अनौठो लाग्छ होइन, म किनभने यो जन्मेदेखि नै यस्तो भइसकेपछि मलाई त्यो स्टार्टिङ पोइन्टबाट नै यो मलाई यही गर्ने मात्रै बानी लाग्यो कि, किन मलाई यही मात्रै गर्नु छ, जे गर्नु छ मलाई यही मात्रै गर्नु छ भन्ने भयो। त्यही भएर मेरो काम कर्म होइन, म पढ्नेदेखि बाहेक अरू खासै केही गरेन सर। घरेलु कामहरू सामान्यतया गरिन्थ्यो होला होइन, तर अरू चाहिँ मैले पढाइतिर पनि ध्यान दिने अनि यो पढ्ने लेख्ने गर्ने यही मात्रै काम गरेन, मलाई त्यस्तो अप्ठ्यारो महसुस चाहिँ भएन सर, किनभने बानी चाहिँ लागेको कि मलाई पढ्ने भनेपछि अब त्यो अब नयाँ कुरा सिकेर जस्तो भएपछि अलिक धौन्थ्यो होला र पछि यो सुरुदेखि सिक्यो सर, जब मेरो स्टडी पोइन्टदेखि मैले पढ्ने बाल्यकालदेखि नै, त्यसपछि अब त्यहाँबाट मलाई अप्ठ्यारो लागेन सर, मलाई सहजै नै हुन्छ सर अहिले।
अब तपाईँको सफलतामा हिजो आम मान्छेहरूले हेर्ने दृष्टि र जब तपाईँ शिक्षण पेसामा लाग्नुभयो त्यसपछिका हेर्ने दृष्टिमा के भिन्नता पाउनुहुन्छ सर?
हजुर होइन सर, त्यस्तो त्यो नराम्रो भिन्नता त छैन सर। अब त्यो जो पहिले पनि अब राम्रै पहिले पनि हेर्नु थियो, साथीहरू हुनुहुन्छ, समाजका इष्टमित्र हुनुहुन्छ सर होइन, पहिले पनि राम्रै हेर्नु त अहिले पनि राम्रै छ, जस लगभग लगभग ठिकै छ। तपाईँले जस गर्नुभयो राम्रो गर्नुभयो होइन, नाम निकाल्न सक्नुभयो, तपाईँ जस्तो क्षमतावान मान्छेले चाहिँ यो गर्नु भनेको राम्रो हो तपाईँले भनेर भन्नुहुन्छ। अब एक दुईजना चाहिँ कता कति चाहिँ हुनुला, त्यो आफ्नो ठाउँको कुरा, कोही कोही सबै राम्रो हुन्छन् भन्ने पनि छैन, एक दुई कता कति नर्मल रूपमा कतै होला, त्यो आफ्नो ठाउँको कुरो हो सर। त्यस्तो चाहिँ मलाई अहिलेसम्म त्यति नराम्रो, त्यति नराम्रो भन्ने, त्यति नराम्रो गरेका त्यस्तो साथीहरू चाहिँ अरू इष्टमित्र आफन्तहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन सर, त्यो हुनु।
घर परिवारमा तपाईँले अथवा छोरोले यति धेरै प्रगति गर्नुहोला भन्ने हिजोको त्यो आम बुवा आमाले सोच्नुहुन्थ्यो त्यो कुराहरू?
हजुर हजुर, त्यो चाहिँ अब खै सर त्यो अलिक सोध्नु भएन होला, अब यस्तो छोरो चाहिँ कसरी गर्छ होला, कसरी खान्छ होला होइन बिचरा भन्ने चाहिँ त्यो आमाहरूको होइन, त्यो बुवाहरूको त्यो सोचमा हुनुहुन्थ्यो होला। अहिले मेरो बुवा चाहिँ हुनुहुन्न सर, लगभग 13-14 वर्ष भयो बुवा बितेर जानुभएको, आमा चाहिँ हुनुहुन्छ होइन। त्यही भएर चाहिँ त्यो सोध्नु भएन होला। पछि मैले पढेपछि अब त्यहाँ जागिर खाए जुन अब निजी स्रोतमा अब एउटा प्राइभेट भनौँ न सरकारी स्कुल भए पनि तर निजी स्रोतमा चाहिँ विद्यालय पैसा दिने गरी होइन त्यो अनुसार खाएछ। मैले सुरुमा नोकरी गर्ने बेला चाहिँ 1500 थियो सर, 1500देखि सङ्घर्ष गरेको मान्छे हुँ सर म। सुरुमा स्टार्टिङ पोइन्टमा चाहिँ मैले 1500मा नोकरी गरेँ सर। अहिले चाहिँ म यो अवस्थामा आएँ सर भनेपछि कति सङ्घर्ष गरेँ होला, कति मिहिनेत गरेँ होला र कति लागि परेँ होला सर। बिचमा चाहिँ मेरो केही 2-4 वर्ष त अलिकति केही होल्ड भयो सर, 2-4 वर्ष मेरो अलिकति केही नराम्रो भनौँ न, अलिकति मेरो केही समस्याहरू आयो सर। त्यसले गर्दा म अलिकति थोरै ब्याक हुनु पऱ्यो सर। त्यसपछि चाहिँ मेरो कन्टिन्यू राम्रै छ, पहिले पनि राम्रै थियो, अलिकति केही भनौँ त सर, अब त्यो चाहिँ अलिकति मेरो 2-4 वर्ष चाहिँ अलिकति नराम्रो थियो भनौँ न, मलाई अलिकति मेरो आफ्नै शरीर अरू लगायत मेरो अलिक केही भएको थियो सर। अब त्यसलाई चाहिँ अलिक त्यति नखोलाउँछ त्यो कुरा होइन, तर भने हजुर
ठिक छ। अब जस्तो नि सर, तपाईँ जसले यो भिडियो हेर्नुहुन्छ, म चाहिँ कमजोरी भए भनेर भन्नेहरूको लागि तपाईँ हिम्मत हो क्या सर?
हजुर
त्यही भएर पनि मैले यो अब प्रश्न गर्दैछु है, जसले म केही गर्न सक्दिनँ, म चाहिँ आम मान्छे रूप जस्तै गरी मैले जन्म लिन सकेन, म केही गर्न सकिनँ भनेर आफैमा मनोबल गिराएर कमजोर फिल गर्नेहरूको लागि तपाईँ हिम्मत हो।
हजुर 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 ठिक छ ठिक छ हजुर हजुर सर
त्यसैले चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ जसले चाहिँ म आम मान्छे सर जन्म लिन सकेन अथवा मेरो हातले मैले सक्दिनँ कि अथवा मेरो खुट्टाले मैले सक्दिनँ कि भन्ने विभिन्न खालका कुराले गर्दाखेरि पिल्सिएर बस्ने, च्यापिएर बस्ने गरेको हामीले धेरै देखेका छौँ।
हजुर
ती व्यक्तिहरूलाई कसरी तपाईँले एउटा ऊर्जाको रूपमा भावहरू व्यक्त गर्नुहुन्छ?
हुन्छ। अब यस्तो सर, अब हरेक मान्छेमा आफ्नो प्रतिभा हुन्छ सर। हरेक मान्छेलाई चाहिँ भगवान्ले के गर खा भनेर दिएकै हुन्छन्, तर आँट र सङ्घर्ष गर्नैपर्छ सर, मिहिनेत गर्नैपर्छ सर। त्यत्तिकै ला भने कसैले दिँदैन सर यो जमानामा होइन। हरेक कुरा अब आफूलाई के सहज लाग्छ र मैले के गर्न सक्छु भनेर आफूले आफूलाई मूल्याङ्कन गर्न सिक्नुपर्छ पहिलो कुरो होइन। हरेक अब म जस्तो अपाङ्ग साथीहरू पनि हुनुहुन्छ, कसैका हात छैन, कसैको खुट्टा छैन, आँखा छैनन्, त्यो कुरा पनि त्यो ठाउँमा रह्यो सर होइन। सपाङ्ग साथीहरू पनि हुनुहुन्छ होइन, राम्रो हात खुट्टा भएका साथीहरू पनि हुनुहुन्छ, नभएको होइन। हरेक प्रकृतिका, हरेक ठाउँका, हरेक प्रकृतिका मान्छेहरू हुनुहुन्छ। हरेकलाई मैले के भन्न चाहन्छु भने तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् पहिलो कुरो। अब म कतिको ट्यालेन्ट छु अथवा मैले कतिको जान्छु र मैले कतिको के गर्न सक्छु भनेर तपाईँले त्यो आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् र आफूले आफूलाई परिचय लिनुहोस्। त्यसपछि मैले यो गर्दा ठिक हुन्छ र भनेर सबैको कुरा सुन्नुहोस्, तर विचार र निर्णय चाहिँ आफूको मात्र अडिग लिनुहोस्। म त्यो भन्न चाहन्छु। गर्न सकिन्छ, प्रयास गर्नुपर्छ सर, मिहिनेत गर्नुपर्छ। हरेक साथीहरूले, मैले हरेक क्षेत्रका साथी, हरेक व्यक्तित्व भएको साथीहरू मैले के भन्न चाहन्छु, एक दुईपल्ट चाहिँ असफल भइन्छ नभने होइन, गर्दा गर्दै हुँदा गर्दै हिँड्दा हिँड्दै लुटिन्छ भने गर्दा गर्दै कोही बेला असफल भइन्छ होइन। असफलता नै सफलताको प्रतीक हो होइन। कोही बेलामा चाहिँ असफल भइन्छ, मैले पनि एक दुईचोटि असफल पाएको हुँ, त्यो बेलामा हार मैले मानेन होइन। साथीहरूले पनि अब प्रयास गरिरहनुहुन्छ, हरेक क्षेत्रमा लाग्नु भएको हुन्छ, कोही लोकसेवा दिनुहुन्छ, शिष्य आयोग दिनुहुन्छ होइन, निजामतीतिर हरेक क्षेत्रमा दिनु भएको छ। एक दुईचोटि असफल भएर त हार मानेर अथवा बाहिरतिर जाने या जाने होइन, अरू क्षेत्रहरू यतातिर लाग्ने, अब ऊ गर्नुहुन्छ होइन। त्यो चाहिँ गर्नु उहाँहरूको त अलिकति मन अलिकति अहो मैले त सकेन भने जस्तो अलिकति उ भएर हो, त्यस्तो चाहिँ नगर्नु होला। किनभने तपाईँले एक दुईचोटि चाहिँ तपाईँले चाहिँ प्रयास गर्नुभयो, त्यो नै सफल हुनुपर्छ भन्ने छैन। कोही बेलामा चाहिँ हरेक कुराहरूको म्यानेज मिल्या हुन्न, तपाईँले केही अनुभव भए हुन्न, हरेक कुराहरूको चाहिँ समय आए हुन्न, त्यो कारणले गर्दा अलिकति लेट भए हुन्छ। त्यो कारणले गर्दा तपाईँहरू चाहिँ हिम्मत नहार्नुहोस्, सङ्घर्ष गर्नुहोस्, मिहिनेत गर्नुहोस्, पढ्नुहोस्। हरेक क्षेत्रमा चाहिँ तपाईँले मिहिनेत गर्नैपर्छ, लगनशील हुनैपर्छ, अनुशासित बन्नैपर्छ। जे हो जस्तो हो सत्य र साँचो भएर अडिग रहनुहोस्, झुट कहिले पनि नबोल्नुहोस्, जे छ त्यही भन्नुहोस्, बास। जिन्दगीमा सत्य र साँचोलाई फलो गर्नुहोस्, झुट कहिले पनि नबोल्नुहोस्। मेरो एउटा मान्यता चाहिँ झुट कहिले पनि नबोल्नुहोस्, धेरै कुरा गर्नुहोस् केही छैन, गफ लाउनुहोस् केही छैन, तर यथार्थ लाउनुहोस्, सही लाउनुहोस्, झुट चाहिँ कहिले पनि नबोल्नुहोस्, अनुशासन रहनुहोस्, मिहिनेत गर्नुहोस्। सफलता तपाईँको हातमै छ, तपाईँले चाहिँ आफ्नो भविष्य आफै निर्धारण गर्नुहुने हो होइन। मैले चाहिँ के भन्छु भने म हरेक क्षेत्रमा र हरेक क्षेत्रका साथीहरूसँग मेरो सङ्गत पनि छ होइन। साथीहरूले धेरै धेरै राम्रो राम्रो कुरा पनि गर्नुहुन्छ, कोही साथीहरूले पोजिटिभ कुरा गर्नुहुन्छ भने कोही साथीहरूले नेगेटिभ कुरा गर्नुहुन्छ, तर त्यो समय पनि आउँदो रहेछ सर। त्यही भएर हरेक एङ्गलबाट हरेक कुराहरू हेर्नुपर्छ। त्यही भएर चाहिँ मैले अहिले के भन्छु भने सम्पूर्ण साथीहरूलाई, सपाङ्ग साथीहरू, म जस्ता अपाङ्ग साथीहरू, सम्पूर्ण पुरुष महिला वृद्ध होइन, दिदीहरू दाइ भाइ बहिनी अथवा लगायत मेरा इष्टमित्र आफन्त सम्पूर्ण मैले के भन्छु भने जहिले पनि तपाईँहरूले अरूले गरेको प्रगतिलाई पोजिटिभ हेर्नुहोस्, पोजिटिभ सोच्नुहोस्, राम्रो हेर्नुहोस्, राम्रो गर्नुहोस् र तपाईँले झुट कहिले पनि नबोल्नुहोस्, सकारात्मक बाटो मात्र फलो गर्नुहोस् सधैँभरि होइन। नकारात्मक कुरा पनि आउन सक्छ, त्यसलाई छोड्दै सकारात्मक पक्ष चाहिँ अगाडि फैलाउनुहोस्। कोही बेला सकारात्मक नकारात्मक दुवै हुन सक्छन्, तिनीहरूलाई चाहिँ अब पन्छ्याउँदै नकारात्मक कुराहरूलाई पन्छ्याउँदै राम्रा कुराहरूलाई फलो गर्दै अगाडि बढ्नुपर्छ। त्यही भएर हरेक मान्छेले आफ्नो क्षमता हुन्छन्, सङ्घर्ष गर्नु, मिहिनेत गर्नुहोस्, एक दिन अवश्य पनि तपाईँ चाहिँ सफलताको शिखर चुम्न सफल हुनेछ भन्ने मैले सम्पूर्णलाई चाहना यही म आग्रह गर्दछु सर।
जस्तो अन्य दाजुभाइ अथवा तपाईँको परिवारमा कोहीले पनि शिक्षण पेसामा अथवा टिचिङहरू केही गर्नुहुन्थ्यो पहिले?
त्यो गर्नु भएको छैन सर, तर फेरि पढ्नु सबैले पढेको हो। मेरो अब दाइ पनि हुनुहुन्छ होइन, मेरो बहिनी पनि हुनुहुन्छ, हामी चार बहिनीको हो। अनि अब पढ्नु सबैले पढ्नु भएको छ, शिक्षण पेसा गर्नु आफ्नो पेसामा आबद्ध हुनुहुन्छ। म चाहिँ शिक्षण पेसातिर मैले चाहिँ अरूभन्दा यो अलिक राम्रो माने सर। म जब 14 वर्ष भयो भने नि तपाईँले शिक्षण पेसामा लाग्यो, म जब यो शिक्षण पेसामा इन्ट्री गरेँ त्यसपछि मलाई यस्तो मन पऱ्यो, हरेक क्षेत्रहरू हेरेँ होइन।
हो।
त्यो कारणले गर्दा चाहिँ मलाई यो विशेष लाग्यो, मैले गर्न सक्ने क्षेत्र विशेष यही नै लाग्यो सर, मलाई बेस्ट लाग्यो। अनि म यसमा निरन्तर छु सर, म यसमा निरन्तर जीवन बिताउँछु सर। म अरू क्षेत्र जान्छु।
अन्धकारमा रहेका बालबालिकालाई शिक्षाको ज्योति प्रवाह गर्ने छर्ने तपाईँहरूलाई हाम्रो सम्मान छ।
हजुर सर, हजुर मैले
तपाईँहरूलाई यसै गरी शिक्षित बनाउँदै जानुहोस्।
Thank you sir, thank you. अब मैले चाहिँ अब आफूले सकेको जानेको बुझेको दिने हो सर। म भएको जति छ क्षमता मैले त्यही नै दिने हो सर। मैले केही नयाँ नौलो कुराहरू खोज अनुसन्धान गरेर केही अपडेटहरू ल्याएर पनि दिन सक्छु सर। त मैले भएको क्षमता मैले दिने हो सर। त्योभन्दा अब नभएको, अब म छँदै नभएको कसरी दिनु हो र? मैले भएको सम्पूर्ण चाहिँ मैले जति सक्छु, मैले जे सक्छु, मैले जति जानेको छु, जति बुझेको छु, म जसरी भने उनीहरूले राम्रो बनाउने र राम्रो शिक्षा दिने र यो राम्रो मार्गदर्शन बनाउने मेरो चाहिँ त्यो सोच छ सर। उनीहरू साना बालबालिकालाई मलाई एकदम बालबालिकासँग रमाउन मन लाग्छ सर। जस म त्यही नै जीवनभर त्यही नै बालबालिकाको आसपासमा र सामुन्नेमा रहेर नै जिन्दगी बिताउन चाहन्छु सर।
जस्तो नि सर, अरू कुराहरू जस्तो ल्यापटपहरू, मोबाइलहरू सहजै चलाउन सकिन्छ,
हजुर, म चलाउँछु सर। म त त्यो सबै चलाउँछु सर। म ल्यापटप मोबाइलहरू म गर्छु सर।
टाइपिङ गर्ने?
म त्यति फास्ट त आउँदैन त्यो ल्यापटपमा।
हजुर
मोबाइल त म मोबाइलको त म अब तपाईँले एक प्रकारको त म मोबाइलको मास्टर माइन्डै हो सर। म त्यो चाहिँ म तपाईँलाई अब भनिदिएँ होइन, अब त्यो मैले नभन्नु पर्ने थियो र म मोबाइलको मास्टर माइन्डै हो।
हजुर।
अब यति बुझ्नु सर त्यसको सेटिङको बारेमा। अनि अब ल्यापटपमा चाहिँ मलाई हल्का फुल्का चाहिँ टाइपिङ गर्छु, त्यति फास्ट स्पिड आउँदैन। त्यसको पनि म प्रयास गर्दैछु, तर अब चाहिँ त्यो पनि अलिक फास्ट टाइपिङ गरेर सिक्दैछु सर। त्यो पनि सिक्नुपर्ने छ मलाई। हल्का फुल्का चाहिँ अलिअलि चाहिँ मैले गर्छु सर।
ए स्योर, हामी अब अन्तमा छौँ।
हजुर,
तपाईँले गर्नुभएको जुन खालको पाउनुभएको सफलता र तपाईँले गर्नुभएको स्ट्रगल, मेहनतका बारेमा कुराहरू पनि भयो। मैले तपाईँको वर्षै सोध्न भुलेछु, कति वर्ष हुनुहुन्छ अहिले?
अहिले सर म 33 वर्ष भयो सर।
33 वर्ष हुनुहुन्छ।
अहिले 32 पुगेर 33मा लागेको छु सर।
हजुर, सिङ्गल हुनुहुन्छ अथवा बिहे?
हजुर सर, मैले बिहे गरेको छु सर, बिहा छु सर।
भनेपछि अबको जीवन तपाईँको सफलतामय रहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, यसै गरी शिक्षा बाँड्दै अगाडि बढ्नुहोस्।
हजुर,
हाम्रो धेरै सफलताको तपाईँलाई धेरै शुभकामना पनि छ। अन्तमा छौँ सर, केही हजुरलाई भनौँ लागेका कुनै एउटा दुईटा शब्द छन् भने?
Thank you sir. अब ठिक छ, हजुर आउनुभयो, मेरो इन्टरभ्यू लिनुभयो, मलाई खुसी लाग्यो। म जस्ता साथीहरू लगायत सपाङ्ग लगायत अपाङ्ग जति साथीहरू हुनुहुन्छ, बुवा आमा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई चाहिँ मेरो भिडियो हेरेर होइन जति सक्दो लाइक कमेन्ट सेयर जति सक्दो गरिदिनु होला र चाहिँ मेरोबाट केही शिक्षा सिक्नु होला होइन। अब तपाईँले राम्रो कमेन्ट अब लाग्छ भने राम्रै गर्नुहोस्, जस्तो लाग्छ त्यस्तो दिनुहोस् फिडब्याक होइन। तपाईँले जस्तो लाग्छ त्यस्तो दिनुहोस्। मलाई केही सल्लाह सुझाव दिनु पर्ने छ भने मलाई दिनुहोस्। म त्यो कुराहरूलाई म अझै सुधार्दै अगाडि बढ्नेछु। मैले सबै जानेको छु भन्ने म भन्दिनँ, किनभने मेरोमा केही कमजोरी होला, म केही सिक्दैछु, म अझ केही गर्नु बाँकी छ भन्ने चाहिँ मलाई लागिरहेछ होइन। जस्तो लाग्छ तपाईँले त्यस्तै प्रतिक्रिया दिनुहोला, राम्रो लाग्यो राम्रो दिनुहोला, नराम्रो लाग्यो नराम्रो दिनुहोला। म चाहिँ तपाईँहरूको त्यो हरेक त्यो कुराहरूको हरेक कमेन्टहरूको हेरेर चाहिँ म त्यसलाई म प्रेरणा सम्झेर म अझै चाहिँ केही सुधार्ने पक्ष र म अगाडि बढ्ने चाहिँ मलाई प्रेरणा मिल्नेछ भनेर भन्न चाहन्छु सर। ठिकै छ,
हस्, व्यस्त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद sir, thank you.
thank you sir, thank.